नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। चुनाव लोकतन्त्रको आत्मा हो भने निष्पक्षता मेरुदण्ड। आगामी फागुन 21 को चुनावलाई नेपाली जनताले यही स्पिरिटमा मतदान स्थलसम्म पुग्न सक्ने वातावरण निर्माण गर्नु सरकारको दायित्व हो। जेनजी आन्दोलनपछि हुन लागेको चुनावकै संघारमा राजनीतिक दलहरूमा देखिएको बेचैनी, सुधारका बाचा, दलभित्रको लोकतान्त्रिक अभ्यास र अनेक विषयले कम्तीमा पनि नेपाली राजनीतिमा एक खाले जागरण आएको छ। यसले सकारात्मक बाटो पहिल्याउने छ भन्ने विश्वास प्रमुख विषय बन्न पुगेको छ। अर्थतन्त्रमा आएको संकुचन, खर्च सीमाको दायरा खुम्चिने र अर्कोतर्फ ब्याङ्कमा ठूलो मात्रामा नगद थुप्रिने र लगानीको वातावरण बन्नै नसक्ने अवस्थाले हाम्रो अवस्थाको उजागर पनि गरिरहेकै छ। ग्रे लिस्टमा परेको नेपालले आफूलाई सुरक्षित रूपमा त्यहाँबाट निकाल्न प्रयास गर्नुपर्नेछ। तर शङ्कास्पद कारोबारदेखि विकास खर्चबाट निर्वाचनको व्यवहार धान्नुपर्ने अवस्थाले नेपाल ठूलो दबावमा छ भन्ने कुरा लुकाउन सकिँदैन। सामूहिक प्रयास, करमैत्री वातावरण, आर्थिक सबलीकरण र लगानी मैत्री वातावरण निर्माण तथा उत्पादनको क्षेत्रलाई विशेष प्राथमिकता दिँदै चुनाव सम्पन्न गराउने र लोकतन्त्रका आधार स्तम्भको रक्षासहित बलियो अर्थतन्त्रसहित जनतालाई विश्वासमा ल्याउने एजेन्डा आवश्यक बनिरहेका छन्। दल, नेता, उम्मेद्वार र सबैले ध्यान केन्द्रित पार्दै मुलुक र जनताको पक्षमा काम गर्ने दृढता व्यक्त गरून्। राष्ट्रमा परेको सङ्कटको समाधान सामूहिक हिसाबले खोज्ने प्रयास थालियोस्। लोकतन्त्रको आत्मामा चोट पुर्याउने कुरालाई परास्त पारियोस्। अब न्यूज 8 का हेडलाइन्स। गगन विश्वले पेश गरेका दुवै प्रतिवेदन विशेष महाधिवेशनको हलमा ध्वनि मतबाट पारित। निर्वाचन आयोगले कुरिरहेको विश्वको दावी एकताको विषयमा हलले निर्णय गर्ने गगनको भनाई।
मनलाई पनि, उनको मस्तिष्कलाई पनि कदममा कदममा गाँसेर जाउँ। हामी कसैको विपक्षमा छैनौँ, हामी काङ्ग्रेसको पक्षमा छौँ।
कंग्रेसको विवाद सहमतितर्फ जानै सकेन। देउबाको राजीनामादेखि अनेक अड्कोले विभाजनको खतरा। विशेष पक्षधरले विभाजन चाहेको संस्थापनको आरोप।
त्यही उदारताका साथ र पार्टी, देश र जनतालाई मध्यनजर राखेर उहाँहरू आउनुपर्छ।
नेकपामा 2499 केन्द्रीय सदस्यले लिए पद तथा गोपनीयताको शपथ। निर्वाचन केन्द्रित एकतामा प्रचण्ड माधवको जोड, बहुमत ल्याउने नेताहरूको दावी।
हामी निर्वाचनमा चाहिँ राम्रो परिणाम ल्याउन सक्छौँ, बहुमत ल्याउन सक्छौँ।
विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको सम्भावना रहेको सभामुख देवराज घिमिरेको दावी। संसद भङ्ग गरेर संविधानलाई जबरजस्त लिक बाहिर पुर्याइएको आरोप।
मैले यो गरेका कामहरूलाई त्यो पदीय हैसियतका साथ मैले प्रस्तुत गर्ने मौका पाएको मात्रै।
र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुने। हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेस विभाजनको संघारमा पुगेको छ। कंग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध अन्तिम लडाईँमा उत्रिएको विशेष महाधिवेशन पक्षधरले कसरी यो विवादलाई अघि बढाउला, यो चर्चा चलिरहेको बेला कारवाहीदेखि फुटसम्मको यात्रा थप बढ्न थालेको छ। तर संवाद र वार्ताका निम्ति देखिएका लचकताले केही आशा पनि जीवितै बनाइरहेको देखिन्छ। एक रिपोर्ट।
विशेष महाधिवेशनको हलले निर्वाचन प्रक्रिया अघि बढाएपछि कंग्रेस विभाजनतर्फ गएको चर्चा चुलिन थालेको छ। कंग्रेस विशेष महाधिवेशन पक्षधरले पनि निर्वाचन प्रक्रिया धकेल्दै मंगलबार मनोनयन र बुधबार निर्वाचन भनेपछि रातभरमा सहमति जुट्ने अपेक्षा एक थरीको छ भने कंग्रेस संस्थापन पक्षले निरन्तर रूपमा पार्टी एकता जोगाउन अपील गरिरहेको छ भने विशेष महाधिवेशनको औचित्यमाथि प्रश्न गरिरहेको छ।
म सिङ्गो पार्टीको नेता हुने तर्फमा कार्यकर्ताले उहाँलाई चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ दिन खोजिरहेका छौँ र त्यहाँ दबाब पनि छ। र त्यहाँ चाहिँ के दबाब छ भने काङ्ग्रेसलाई फुट्न दिनुहुन्न भन्ने साथीहरूमा विशेष महाधिवेशनमा चाहिँ सिग्नेचर गर्ने साथीहरू पनि पार्टी फुट्न दिनुहुन्न भने त्यहाँ दबाब पनि छ र केही त्यहाँ निर्वाचनको कार्यतालिका निकालेको भन्ने हामीले सुनेका छौँ। र महामन्त्रीज्यूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने तपाईँले अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसलाई फुटाएर होइन जुटाएर लाने कुरामा तपाईँ पहल पक्कै गर्नुहुन्छ भन्ने हामी यहाँबाट हामी तरुण दलले हामी उहाँलाई पनि त्यो दिन चाहन्छौँ।
उहाँहरू पनि त्यही लचकताका साथ आउनु पर्यो। पार्टी एकताको लागि आम निर्वाचन मुखमा एकताबद्ध भएर जानको लागि हामी जसरी एकदम उदारताका साथ प्रस्तुत भइराखेका छौँ, कुराकानी गरिराखेका छौँ, त्यही उदारताका साथ र पार्टी, देश र जनतालाई मध्यनजर राखेर उहाँहरू आउनुपर्छ।
नेताहरूले यस्तो दावी गरिरहेको बेला कङ्ग्रेस नेता विजय कुमार गच्छदारले विशेष महाधिवेशन पक्षधरकै कारण पार्टी विभाजनको बाटोमा गएको दावी गरिरहेका छन्।
समाधान गर्नुपर्छ। त्यसले पनि पार्टीभित्र असहज परिस्थिति जुन जन्माएको छ त्यसले पार्टीलाई झन् सङ्कटतिर धकेल्ने परिस्थिति निर्माण नहोस् भनेर म लागिरहेको छु सुरुदेखि नै। पार्टी एकता भयो भने सबभन्दा ह्याप्पिएस्ट म्यान म हुन्छु।
उसो त कङ्ग्रेसको विवादमा अनेक तर्क र विषय प्रवेश गरे पनि विशेष महाधिवेशन पक्षधर पनि आफ्ना मागमा दृढ रहने दावी गरिरहेको छ। नीति र नेतृत्व फेर्ने दावी गरिरहेको छ।
जुन यो हलले पास गरेको एजेन्डा छ त्यो एजेन्डा नेपाली काङ्ग्रेसको सामूहिक एजेन्डाको रूपमा जानेछ र यो हलको भावना अनुसारको एजेन्डा सँगसँगैको नीति सँगसँगैको नेतृत्व परिवर्तनको पनि जुन बहस छ त्यो बहसमा पनि आम नेताहरू, समग्र नेपाली काङ्ग्रेसको सम्पूर्ण नेताहरू चाहिँ सहमत भएर यो हलभित्र आएर नीति सँगसँगैको नेतृत्व परिवर्तनमा पनि आइपुग्नुहुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ।
जनताले नेतृत्व चाहेको छ, पुराना पुस्ताहरूलाई परिवर्तन गरेर नयाँ पुस्ता आजको दिनको आवश्यकता हो भन्ने कुरा आजको यो परिस्थितिले सिर्जना गरेको छ।
देशमा परिवर्तन चाहेको छ, त्यही परिवर्तनलाई मध्यनजर गरेर नेपाली कङ्ग्रेसले पनि आम निर्वाचनमा जाँदै गर्दाखेरि यही अहिले भएको मूल नेतृत्वबाट होइन कि यो मूल नेतृत्व परिवर्तन गरेर चाहिँ निर्वाचनमा जानुपर्छ। त्यसले मात्रै जेनजी युवाहरूदेखि लिएर समग्र नेपाली र नेपाली जनताले आशा र विश्वास गरेको नेतृत्व नेपाली कङ्ग्रेसले दिन सक्यो भने साँच्चीकै लोकतन्त्रको पर्यायवाची बनेको नेपाली कङ्ग्रेसले यो देशको निकास दिन सक्छ भन्ने सम्पूर्ण मान्छेहरूको बुझाइलाई नेपाली कङ्ग्रेसले सम्बोधन गर्नुपर्छ भन्ने उद्देश्यका साथ नेतृत्व परिवर्तन नै पहिलो मुद्दा राखेर अहिलेको यो विशेष महाधिवेशन भइरहेको।
साथीहरू संस्थापन इत हो। त्यसले गर्दा हामी त्यो संस्थापन इत 66 होइन 100% महाधिवेशन प्रतिनिधिलाई यो हलमा ल्याएर गडगडा तालीका साथ, नयाँ नेतृत्वका साथ, नयाँ जोस जाँगर उत्साहका साथ, नवीन विचारका साथ नेपाली कङ्ग्रेसलाई आगामी निर्वाचनमा एक छ भन्ने सन्देशका साथ अगाडि बढ्नको लागि अहिले पनि दुवै थरी साथीहरूको बिचमा वार्ता छलफल भइरहेछ।
नेताहरूले विभिन्न दावी गरिरहे पनि मिलनबिन्दु पहिल्याउने वार्ता छलफल भने चलिरहेको छ। गगन विश्वको पक्षबाट प्रदीप पौडेल जस्ता नेताहरू सहभागी भएका छन् भने संस्थापन पक्षबाट रमेश लेखक लगायतका नेताहरू संवादमा देखिन्छन्। यही कारण संस्थापन पक्षले बोलाएको केन्द्रीय समिति बैठक बस्न सकेको छैन भने विशेष महाधिवेशन पक्षधरले पनि महाधिवेशनको कार्यतालिकालाई धीमा गतिमा अघि बढाइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यहरूले मंगलबार शपथ ग्रहण गरेका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल सहितका नेताहरूले शपथ ग्रहण गरेका हुन्। यो सँगै नेकपा फागुन 21 को चुनावी मैदानमा होमिन तत्पर रहेको नेताहरूले दावी गरेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि डेढ दर्जन हाराहारी घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपा फागुन 21 को चुनावी तयारीमा छ। सातवटै प्रदेशमा ठूला सभा गरेर काठमाडौँ केन्द्रित बनेको नेकपाले चुनावी तयारी सँगसँगै अन्य घटकलाई पनि जोडिरहेको हो। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नेता कार्यकर्ताको बाक्लो भिड थियो। यसले नेकपाको आकार थप बढेको विश्वास नेताहरूले लिएका छन्। जेनजी आन्दोलन पश्चात नै चुनावी मैदानमा होमिने निर्णय गरेको नेकपाले पार्टी एकता र ध्रुवीकरणसँगै चुनावी तयारीलाई केन्द्रमा राखेको नेकपाका नेता राजेन्द्र पाण्डे बताउँछन्।
समानुपातिको लिस्ट पेश गर्नुपर्ने, राष्ट्रिय सभाको निर्वाचनको लागि उम्मेदवारहरू तयार गर्ने पेश गर्नुपर्ने, यी सबै कुराहरू छन्। अब माघ 6 गते निर्वाचनको उम्मेदवारी हुँदैछ, त्यसको लागि प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रका व्यक्ति उम्मेदवारहरूको तय गर्नुपर्ने आवश्यकता छ। यी सबै कामहरूमा हामी अहिले लागिरहेको छौँ। एक नम्बर कुरा सङ्गठनात्मक काममा लागेको छौँ, दोस्रो प्रचारका कामहरूमा लागेका छौँ र अब तेस्रो चाहिँ निर्वाचन हाँक्ने अभियान तयार गरेर हामी निर्वाचन अभियानमा जान्छौँ।
मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा भने नेकपाले सांगठनिक संरचनालाई औपचारिकता दिने प्रयत्न गरेको छ। 17 बढी घटक मिलेर बनेको नेकपाले नेता कार्यकर्तालाई व्यवस्थापन गर्न 2499 जनाको केन्द्रीय कमिटी बनाएको छ। सोही कमिटिका नेता सदस्यहरूले शपथ ग्रहण पनि गरेका छन्। सुरुमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल सहितका सदस्यले ज्येष्ठ सदस्य नन्द कुमार परसाई अर्थात् एनकेबाट शपथ ग्रहण गरे।
म पुष्पकमल दाहाल प्रचण्ड,
म माधव कुमार नेपाल,
नेपाली कम्युनिस्ट पार्टीको
नेपाली कम्युनिस्ट पार्टीको
केन्द्रीय सदस्य पदको
केन्द्रीय समितिको संयोजक पदको
जिम्मेदारी लिइरहेको।
जिम्मेवारी लिइरहेको।
र यो असाधारण परिस्थितिको सामना असाधारण ठुला पहल कदमीबाट मात्रै हुन सक्छ भनेर नै नेपालको इतिहासमा सायद पहिलो पटक एकैसाथ 19-20वटा कम्युनिस्ट र समाजवादी घटकहरूको एकता गरेर परिस्थितिलाई सामना गर्ने र देशमा उत्पन्न सङ्कटको समाधान गर्न पहल लिने हामीले सुरुवात गर्यौँ।
प्रतिनिधि सभाको चुनावको दुईटा पाटा छन्। एउटा प्रत्यक्ष निर्वाचनमा हामीले उम्मेदवारहरू अगाडि बढाउनु पर्ने, त्यहाँ पनि धेरै गाह्रो छ। त्यसपछि समानुपातिक, अनि त्यो समानुपातिकमा मत जति धेरै प्राप्त गर्न सक्यौँ त्यति नै धेरै समानुपातिकबाट निर्वाचित गर्न सक्नेछ। हो, यी सबै कुराहरूको सन्दर्भमा चुनाव अर्को हाम्रो अग्नि परीक्षा हो।
शपथ ग्रहणपछि नेताहरूले नेकपा बलियो बनेको दावी गरे पनि ठूलो आकारको केन्द्रीय कमिटी निर्णयले भने प्रश्न उब्जाएको छ। झन्डै 2500को केन्द्रीय कमिटी गठनले पनि त्यो पुष्टि गर्छ कि पद दिएरै भए पनि नेता कार्यकर्ता व्यवस्थापन होस्। यति ठूलो केन्द्रीय कमिटी बनाउँदा पार्टीमा भद्रगोल माहौल बन्ने खतरा रहन्छ। साथै गुट उपगुटको राजनीतिले प्रोत्साहन पाउने देखिन्छ। तर नेताहरू भने सबैलाई मिलाएर लैजान यति ठूलो कमिटी बनेको दावी गर्छन्।
विभिन्न पार्टीहरूलाई एकीकृत गरेर हामी नेपाली कम्युनिस्ट पार्टी गठन गरेको। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य भएपछि नयाँ शपथ खुवाउनुलाई स्वाभाविक मान्नुपर्छ। तर हाम्रो यो 2500को सङ्ख्या करिब हाराहारीको सङ्ख्या भनेर जो भनिया छ त्यो चाहिँ कायम रहँदैन। हामी महाधिवेशनमा गएपछि एउटा चुस्त सानो सङ्ख्याको केन्द्रीय समिति बनाउँछौँ। यो महाधिवेशनसम्मको लागि हो।
एक दर्जन बढी पार्टीको मिलनले निर्णायक राजनीतिक शक्ति देखिएको नेकपाले फागुन 21को प्रतिनिधि सभा चुनावमा पहिलो पार्टी बन्ने लक्ष्य बोकेको छ। त्यति मात्रै होइन, संयोजक प्रचण्डको नेतृत्वमा एकल बहुमतको सरकार बनाउने लक्ष्य रहेको नेकपाका नेता प्रकाश ज्वालाको दावी छ।
कुनै पनि अवस्थामा तोकिएको समयमा फागुन 21 गते नै प्रतिनिधि सभाको यो निर्वाचन सम्पन्न हुनुपर्छ। शान्तिपूर्ण, धाँधलीरहित, भयरहित वातावरणमा चाहिँ निर्वाचन सम्पन्न हुनुपर्छ भन्नेमा हामी छौँ र यो निर्वाचनमा हामी चाहिँ सक्रियताका साथ भाग लिन्छौँ। हामी चाहिँ देशभरि हाम्रा उम्मेदवारहरू उठाउँछौँ। हाम्रो पार्टी चाहिँ आफ्नै क्षमतामा, आफ्नै शक्तिको भरमा चाहिँ निर्वाचनमा प्रतिस्पर्धा गर्छ र हामी निर्वाचनमा चाहिँ राम्रो परिणाम ल्याउन सक्छौँ, बहुमत ल्याउन सक्छौँ भन्ने विश्वासका साथ हामी निर्वाचनमा सहभागी हौँ।
नेकपाका नेता तथा कार्यकर्ताले पार्टी कम्युनिस्ट विचारको केन्द्र बनेको विश्वास लिएका छन्। तीमध्येका एक तत्कालीन समयमा मातृभूमि जागरण अभियानको नेतृत्व गर्दै नेकपामा समाहित भएका डाक्टर भीम रावल पनि हुन्। राहुल जस्तै अरू नेताहरू पनि नेकपालाई देशकै ठूलो राजनीतिक शक्ति हुन कसैले रोक्न नसक्ने बताउँछन्।
अहिले हामीले एउटा सशक्त नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह निर्माणको अभियानलाई अगाडि बढाएका छौँ। अहिले त्यही सिलसिलामा हाम्रो आज केन्द्रीय समितिका सदस्यहरूको शपथ ग्रहण हुँदैछ। भोलि पनि काठमाडौँ उपत्यकामा यहाँको स्थानीय धेरै ठुलो सङ्ख्यामा मानिसहरू प्रवेश गर्दैछन्। यही क्रममा पार्टीलाई बलियो बनाउने क्रम जारी छ।
नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ अब धेरै आशा भरोसा र नेपाली जनताहरूको धेरै आशा भरोसा भएको चाहिँ पार्टी हो भन्ने कुरोको अहिले हामीले पछिल्लो जुन एकता सन्देश कार्यक्रम गरिरहेछौँ त्यसमा चाहिँ एकदम पूर्ण रूपले व्यापक जनलहर हामीलाई चाहिँ साथ समर्थन भइरहेको।
नेकपाले आफ्नो तयारी गरिरहँदा उता अर्को कम्युनिस्ट दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा चुनावमा जान ठिक्क परेको छ। एमाले पनि चुनाव समयमै भइहाले पहिलो पार्टी बन्ने दावी गरिरहेको छ। अर्कोतर्फ नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनले सुघ्रेन काङ्ग्रेस मैदानमा उत्रिँदा जनमत बटुल्ने दावी हुँदा वैकल्पिक शक्ति मानिएको रासोपा सभापति रवि लामिछाने र बालेन शाहको एकताले बहुमत प्राप्त गर्दै सरकारको नेतृत्व गर्ने हुङ्कार लगाइरहेको छ। यस्तो अवस्थामा फागुन 21को चुनावी रोमाञ्चकता पनि बढ्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनमा पेश गरेका प्रतिवेदन ध्वनि मतबाट पारित गरिएको छ। ध्वनि मतबाट पारित गरिएका प्रतिवेदनले प्राइमरी इलेक्सनदेखि युवाको प्रतिनिधित्वको बारेमा व्यवस्था गरेको जानकारी गराइएको छ। विशेष महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले पार्टी एकताका निम्ति छलफल चलिरहे पनि हलले गर्ने निर्णय नै अन्तिम हुने दावी गरेका छन्।
निर्वाचन समितिका संयोजकजीले आफ्ना केही कार्यक्रम राखेर गइसक्नु भएको छ। साथीहरूले प्यारलली पार्टीभित्रको कुराहरूलाई सकेसम्म अझै थप संवादबाट टुङ्ग्याउन सकिन्छ कि भनेर संवाद पनि गरिराख्नु भएको छ। त्यो आफैमा त्यो आवश्यक पनि थियो, निरन्तर रूपमा गरिराख्नु भएको छ, अहिले पनि गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ। तर त्यो छलफलको कुरा यो हलभन्दा बाहिर कहीँ गएर टुङ्गिन्न।
थापाले कंग्रेस रूपान्तरण भएको र अब नयाँ ऊर्जा लिएर जनतामा जाने दावी समेत गरेका छन्। यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले सम्पूर्ण वैधानिक बन्दोबस्तका साथ निर्वाचन आयोगमा जाने बताए। नेता शर्माले नेतृत्व चयन गरिसकेपछि प्रतिनिधिहरू घर फर्किन मिल्ने भए पनि आफूहरू निर्वाचन आयोग जानुपर्ने स्थिति रहेको बताए। निर्वाचन आयोगले विशेष महाधिवेशनले के म्यान्डेट लिएर आयो भनेर पर्खिरहेको हुने जिकिर गरेका शर्माले आफूले उम्मेदवारी दिएको र जित्छु भन्ने विश्वास रहे पनि कतिपय अवस्थामा सर्वसम्मत रूपमा आउनुपर्ने स्थिति रहने बताए।
यो बनेको डकुमेन्टको भएको भावनालाई गाउँ गाउँमा लिएर जाउँ, पार्टीभित्र नयाँ ऊर्जालाई बनाएर जाउँ। आज यो हलमा हुनुहुन्छ उहाँहरूले मात्रै होइन, यो हलमा यहाँ भौतिक रूपमा नआए पनि जसको मन यहाँ आइपुगेको छ, मनलाई पनि उनको मस्तिष्कलाई पनि कदममा कदममा गाँसेर जाउँ। हामी कसैको विपक्षमा छैनौँ, हामी काङ्ग्रेसको पक्षमा छौँ।
महामन्त्री शर्माले अबको राजनीतिमा जुझारूपन लिएर जानुपर्ने समेत बताएका छन्। यसै विषयमा हामी थप जानकारी लिँदैछौँ। हाम्रा टिभी जर्नलिस्ट एलिसा अरियल महाधिवेशन स्थलबाट हामीसँग जोडिनु भएको छ। एलिसा, पार्टी नै विभाजन उन्मुख हुँदै गर्दा र विशेष महाधिवेशन पक्षधरले गरिरहेको यो विशेष महाधिवेशनको अहिलेको यो अवस्थाका बीच केही सहमतिहरू भयो भन्ने पनि कुरा आएका छन्। अहिले के भइराखेको छ महाधिवेशन स्थलमा, पछिल्लो अपडेट गराइदिनुहोस् न।
सुषमा, यति बेला करिब 6 घण्टा चलेको बन्द सत्र, दोस्रो दिनको बन्द सत्र केही बेर अघि मात्र सकिएको छ र आज विशेष महाधिवेशन अन्तर्गत विशेष गरेर बन्द सत्र र त्यसै गरी निर्वाचनको प्रक्रिया र त्यसै गरी वार्ताहरू पनि समानान्तर रूपमा अघि बढिरहेका छन् र भर्खरै मात्र हामीले जानकारी पाए अनुसार यति बेला चाहिँ मनोनयन दर्ताको प्रक्रिया पनि चलिरहेको छ। 6:30 बजीदेखि 7:30 बजीसम्म चाहिँ मनोनयन दर्ताको समय छुट्याइएको थियो। यद्यपि त्यो समयलाई लम्बाएर अब अझै पनि निर्वाचन आयोगले केही समय थप गर्ने भनेर भनेको छ र अहिलेसम्म कतिले मनोनयन दर्ता गराए निर्वाचन तालिका अनुसार भनेर चाहिँ यकिन जानकारी चाहिँ आइसकेको छैन। यद्यपि अब पनि त्यो समय लम्बिने कारणले गर्दाखेरि चाहिँ अब त्यो केही समय अझै लाग्ने भनेर भनिएको छ र विशेष गरेर चाहिँ सभापति, उपसभापति, महामन्त्री पदमा चाहिँ अहिलेसम्म पनि मनोनयन दर्ता नभएको भनेर हामीले जानकारी पाएका छौँ र अब निर्वाचन आयोग केही बेरमा बैठक बसेर अब कति बेलासम्म चाहिँ मनोनयन दर्ताको प्रक्रिया खुला गर्ने भनेर चाहिँ उहाँले निर्णय गर्नुहुनेछ। र विशेष गरेर आज दिनभरिमा जसरी बन्द सत्रका प्रक्रियाहरू चले, महाधिवेशन प्रतिनिधिहरूले आफ्ना भनाइहरू चाहिँ बन्द सत्रमा राख्नुभयो र त्यस सँगसँगै रूपमा चाहिँ संस्थापक पक्ष, संस्थापन इतरबाट पनि डाक्टर शेखर कोइराला पक्षसँग पनि वार्ता चलिरहेको छ र करिब आज 10-11 बजेसम्म वार्ता अझ तेस्रो चरणको वार्ता हुने र त्यस पछाडि सहमति अनुसार अगाडि बढ्ने भनेर भनिएको छ र विशेष गरेर नेतृत्व छाड्ने विषय बाहेक अन्य विषयमा चाहिँ सहमति भएको भनेर भर्खरै मात्रै प्रचार समितिका संयोजक सुभाष पोखरेलले हामीलाई जानकारी पनि गराउनु भएको थियो। सुषमा,
हजुर, अब मनोनयन प्रक्रिया जारी नै छ भनेर तपाईँले भन्नुभयो, केही ढिलासुस्ती हुँदै कामहरू भइराखेको यो अवस्थालाई हेर्दाखेरि संस्थापन पक्ष र संस्थापन इतर पक्षले कस्तो प्रतिक्रिया दिन्छ? निरन्तरको छलफल बैठक चलिरहेको छ, यो विशेष महाधिवेशनको लागि उहाँहरूले कस्तो प्रस्ताव लिएर आउनुहुन्छ भन्ने त्यो पर्खाइले मनोनयन ढिलासुस्ती भएको हो कि के हो अलिसा?
पक्कै पनि सुषमा, आज बिहान अहिले यति बेला चाहिँ अब निर्वाचन तालिका अनुसार चाहिँ 9 बजेबाट चाहिँ मनोनयन आज मतदान सुरु हुनुपर्ने थियो, तर त्यो कार्यतालिकामा फेरबदल गर्दै अब भोलिको लागि चाहिँ त्यो निर्वाचन प्रक्रिया सारिएको छ। विशेष गरेर अब हिजो महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले जुन प्रस्ताव चाहिँ पेश गर्नुभएको थियो त्यो प्रस्ताव पनि बन्द सत्रले चाहिँ विशेष महाधिवेशन पक्षधरहरूले र महाधिवेशन प्रतिनिधिहरूले त्यसलाई पारित गरिसक्नु भएको अवस्था छ। यो संवाद कुरेर बसेको भन्दाखेरि पनि उहाँहरूको यहाँ आन्तरिक नै व्यवस्थापन कारणले गर्दा नै ढिला भएको। यद्यपि आज आजको जुन दिनभरिको वार्ता र दिनभरिको बन्द सत्र जसरी अगाडि बढिरहेको थियो त्यसमा चाहिँ निर्वाचनको प्रक्रियामा चाहिँ अगाडि बढिसकेको अवस्था पनि थियो। तर दिउँसो चाहिँ जुन त्यो फारम वितरण गर्ने र त्यस पछाडि मनोनयन दर्ताको प्रक्रियामा चाहिँ केही ढिलाइ भएको कारणले गर्दाखेरि चाहिँ दिउँसो करिब 4 बजेतिर नै यो निर्वाचन कार्यतालिका चाहिँ परिवर्तन भइसकेको थियो। यद्यपि उहाँहरू अझै पनि त्यो पर्खाइमा चाहिँ हुनुहुन्छ। अब समानान्तर रूपमा चाहिँ यता वार्ता चलिरहेको छ शेखर पक्षसँग र त्यसै गरी विशेष महाधिवेशन पक्षधरहरूको टोली र संस्थापन पक्षको टोलीहरूले पनि जसरी वार्तामा जुटिरहनु भएको छ, लाजिमपाटमा उहाँहरू बिहानैदेखि नै बसिरहनु भएको छ। दोस्रो चरणको वार्ता समेत चाहिँ अगाडि बढिसक्दा र अझै अब अन्तिम चरणको वार्ता चाहिँ अबको केही बेरमा सुरु हुने भनिराख्दाखेरि चाहिँ उहाँहरूले कतै चाहिँ अब महाधिवेशन प्रतिनिधिहरूलाई र जो मनोनयन दर्ता गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ फारम पनि दिने र अलिकति भुलाउने खालको हो कि भनेर पनि यहाँ महाधिवेशन प्रतिनिधिहरूले आफैले पनि आशंका गर्नु भएको थियो। उहाँले व्यङ्ग्यात्मक रूपमा चाहिँ अब गगन थापाले मात्रै त्यो चाहिँ भन्न सक्नुहुन्छ, उहाँलाई थाहा होला भनेर उहाँले व्यङ्ग्यात्मक रूपमा नि यहाँ कुराकानी भएको हामीले सुनिरहेका थियौँ। र अहिले चाहिँ निर्वाचन आयोगले जानकारी गराए अनुसार चाहिँ अब निर्वाचनको प्रक्रियामा अगाडि बढिसके पछाडि कुनै पनि वार्ता, सहमति, छलफलले चाहिँ अब त्यसलाई चाहिँ प्रभावित नपार्ने भनेर भन्नुभएको छ। विशेष गरेर निर्वाचन यो विशेष महाधिवेशनले नीति र नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर जसरी यो विशेष महाधिवेशन आह्वान भएको थियो र अधिकांश महाधिवेशन प्रतिनिधिहरू चाहिँ यस हलले, यस बन्द सत्रले चाहिँ नेतृत्व परिवर्तन गरेर अगाडि नै बढ्नुपर्छ भन्ने पक्षमा रहेको र निर्वाचन आयोगले चाहिँ कार्यतालिका नै सार्वजनिक गरेर अब अगाडि बढिसकेको यो अवस्थामा चाहिँ अब ती भएका वार्ताहरू सकारात्मक भयो भने संस्थापन पक्षले यसलाई अपनत्व लिएर अगाडि जानेछ। यद्यपि नभए चाहिँ यो निर्वाचन प्रक्रियामा अगाडि बढिसकेको कारणले गर्दाखेरि चाहिँ अब यो हलले जे डिसाइड गर्छ त्यसलाई चाहिँ वैधानिकता प्रदान गर्नुपर्छ भनेको छ। म यसमा जोड्न पनि चाहन्छु सुषमा, अघि भर्खरै यहाँ बन्द सत्रको अन्तिम वक्ताका रूपमा चाहिँ महामन्त्री द्वय गगन थापा र विश्वप्रकाशले चाहिँ सम्बोधन गर्नुभएको थियो र उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ यो चाहिँ पद प्रतिष्ठाको लडाइँ भन्दाखेरि पनि अब नेपाली कङ्ग्रेसलाई कसरी रूपान्तरण गरेर अगाडि लैजाने, नवीन कसरी बनाउने र आम जनताले कसरी विश्वास गर्ने, भदौ 23 र 24 गतिको आन्दोलन पछाडि जसरी पुराना राजनीतिक दलहरूप्रति जसरी वितृष्णा पैदा भएको छ त्यसलाई चाहिँ त्यो निराशालाई चाहिँ कसरी अब आशामा परिवर्तन गर्ने र त्यो पक्षमा चाहिँ हामी छौँ र बन्द सत्रको हलले जे डिसाइड गर्छ त्यो हामी मान्छौँ र बन्द सत्रमा भएका प्रस्ताव, त्यहाँ पारित भएका नीतिहरू नै वैधानिक हुने र त्यसबाहेक अन्य वार्ताहरू चाहिँ अवैधानिक हुने भनेर यस हलले भनिरहेको छ भने बाहिर जो वार्तामा बसिरहनु भएको छ उहाँहरूले चाहिँ त्यो चाहिँ अवैधानिक हो, त्यो एउटा भेला मात्र हो, त्यसले पारित गरेका कुनै पनि नीति हामी मान्दैनौँ भन्ने खालको जुन वार्ता भइरहेको छ र त्यो सँगसँगै चाहिँ महामन्त्रीहरूलाई कारवाहीसम्म गर्न सक्ने अभिव्यक्तिहरू पनि आएका कारणले गर्दाखेरि चाहिँ कतै वार्ता भङ्ग हुन्छ कि भन्ने आशंका पनि उब्जिएको छ। यद्यपि यहाँ प्रचार विभागका प्रमुखले चाहिँ अब हामी सहमतिको नजिक छौँ र बेलुकासम्म केही निष्कर्ष आउला भनेर उहाँले सकारात्मक खालको जवाफ चाहिँ दिनुभएको छ।
हजुर एलिसा, जस्तो त्यही महाधिवेशन स्थलमै रहेका प्रतिनिधिहरूबाटै 4 जनासम्म अहिले चाहिँ सभापतिको लागि उम्मेदवारी दिने अथवा दावेदारी गर्ने पक्षमा रहेको भनेर सुन्नमा आएको पनि देखिन्छ। तपाईँले भन्नुभयो सभापति पदको लागि, मुख्य पदको लागि नै अहिलेसम्म पनि मनोनयन दर्ता हुन नसकेको स्थितिमा यो संस्थापन पक्षले पनि भनिरहेको छ यसको लागि हामी अपनत्व लिन तयार छौँ, महामन्त्री द्वयले प्रस्तुत गरेको प्रतिवेदनलाई हामी अध्ययन गरेर त्यसमा थप संस्थापन पक्षको विचारहरूलाई पनि हामी समावेश गरेर अगाडि बढ्नेछौँ भन्दै गर्दा त्यहाँबाट पनि फेरि कोही मनोनयनमा आउने हो कि भनेर यो पर्खाइको ढिलासुस्ती हो कि भन्ने एउटा आशंका, उहाँहरूले त्यो पर्खर हेरेको अवस्थाले यो ढिलासुस्ती पनि गरिरहेको हो कि भन्ने त यो पछिल्लो अवस्थाले देखाउँछ होइन र?
हामीले पक्कै पनि सुषमा निर्वाचन आयोगका प्रमुख सीताराम केसीलाई यो प्रश्न गरेका थियौँ कि अब वार्ता पनि चलिरहेको छ र यहाँहरूले उहाँहरूलाई पर्खेर बस्नु भएको हो कि अब अहिलेको मनोनयन प्रक्रिया हेर्दाखेरि चाहिँ गगन र विष्णुको पक्षबाट मात्रै चाहिँ अब पदाधिकारी आउने र अन्य संस्थापन पक्षको चाहिँ छुट्ने भनेर प्रश्न पनि राखेका थियौँ र उहाँहरूले चाहिँ निर्वाचनको कार्यतालिका सार्वजनिक भइसके पछाडि र विशेष महाधिवेशन पुस 27 र 28 गते जसरी उहाँले आह्वान गर्नुभएको थियो, निमन्त्रणा पठाइसकेका हिसाबले चाहिँ अब त्यसमा चाहिँ कसैलाई पर्खिने भन्ने हुँदैन भनेर उहाँले भन्नुभएको छ। र विशेष गरेर चाहिँ यो मुख्य पदमा सभापति, उपसभापति लगायतका पदमा चाहिँ अहिलेसम्म जस्तै उहाँहरूले फारम वितरणको क्रममा धेरैजनाले त्यो फर्म चाहिँ लिएर जानुभएको छ, तर अहिलेसम्म मनोनयन दर्ता गरेको छैन भनेर उहाँले हामीलाई केही बेर अघि मात्रै चाहिँ जानकारी गराउनु भएको थियो।
ठिक छ एलिसा, त्यसो हो भने कति समय अहिले अब त्यहाँ विशेष महाधिवेशन पक्षधरले मनोनयनको दर्ताको लागि समय पाउँछ, निर्वाचन आयोगले कति समय दिन्छ? किनभने आज अब रातभरिमा छलफल गर्नुपर्ने हो कि भोलि त निर्वाचन गर्नुपर्छ होला, कति समय छ त नेपाली कङ्ग्रेस एउटा निष्कर्षमा पुग्नको लागि?
अब अहिलेको हामीले निर्वाचन आयोगकै प्रमुखबाट जुन जानकारी पाए अनुसार चाहिँ उहाँहरूले करिब 1 घन्टाको आसपासमा उहाँले अब हामी समय चाहिँ थप्छौँ र हामी बैठक बसेर त्यसलाई चाहिँ अब अलिकति केही लम्बाउँछौँ भनेर भन्नुभएको छ। र उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि केन्द्रीय सदस्य खुलातर्फ चाहिँ मनोनयन गर्नेहरूको चाहिँ अलिकति सङ्ख्या बढी भएको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँलाई टाइम लिमिट चाहिँ गरेका छैनौँ, त्यो फ्रेममा चाहिँ हामीले उहाँलाई बाँधेका छैनौँ। यद्यपि अब हामी केही बेरमा बैठक बसेर कति समयसम्म लम्ब्याउने र कहिलेसम्म चाहिँ यो मनोनयन दर्ता गर्न उहाँहरू आउनुहुन्छ भनेर एउटा उहाँले टाइम फ्रेम चाहिँ केही बेरमा हामी सार्वजनिक गर्छौँ भनेर भन्नुभएको छ। अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ यो करिब 1-1.5 घन्टासम्म अझै पनि यहाँ लम्बिने देखिन्छ। त्यस पछाडिका वार्ताका प्रक्रियाहरू त अगाडि चल्नै रहेका छन् र अब भोलि बिहानबाट चाहिँ यो मनोनयन दर्ता सकिसके पछाडि अन्तिम नामावली प्रकाशन गरेर चाहिँ उहाँहरूले अब निर्वाचनको प्रक्रिया चाहिँ बिस्तारै चाहिँ अगाडि बढ्ने देखिन्छ। सुषमा,
हजुर, यसले चाहिँ एउटा प्रश्न, जस्तो निर्वाचन आयोगको भूमिकामा पनि प्रश्न नउठेको होइन, योभन्दा अगाडि पनि चुनाव आउँदै गर्दाखेरि अब समानुपातिक सूची बुझाउनको लागि पनि निर्वाचन आयोगले दिएको समयसीमा कटेर रातभरि काम गरेर भोलि 10 बजीसम्म दिन्छौँ भनेर निर्वाचन आयोगले केही पार्टीहरूलाई पर्खेको, लचिलो बनेको भनेर एउटा अडिग हुन नसकेको आफ्नो निर्णयमा भनेर प्रश्न उठ्दै गर्दाखेरि अब नेपाली कङ्ग्रेस जस्तो प्रभावशाली पार्टीभित्र शीर्ष नेताहरू बाहिर राखेर निर्वाचन आयोगले यति छिट्टै निर्णय गरेर विशेष महाधिवेशन पक्षधरलाई मात्रै साथ दिएर एकलौटी महाधिवेशन सम्पन्न गर्नको लागि सहज भूमिका खेल्ला भन्ने प्रश्न चाहिँ उठेको छ कि छैन त्यहाँ?
पक्कै पनि सुषमा, यो जसरी विशेष महाधिवेशनको आह्वान भयो र त्यस पछाडि जसरी पछिल्लो एक हप्तामा चाहिँ विज्ञप्ति जारी गर्ने र त्यसलाई प्रतिरोध गर्ने वादका प्रतिवादका कुराहरू र अहिले पनि शीर्ष नेताहरू चाहिँ बैठकमा बसिरहँदाखेरि चाहिँ कारवाही गर्नेदेखि लिएर घृणास्पद अभिव्यक्ति आएका कारणले गर्दाखेरि चाहिँ महाधिवेशन प्रतिनिधिहरू चाहिँ अलिकति रुष्ट पनि देखिनुहुन्छ। विशेष गरेर महाधिवेशन प्रतिनिधिहरू जो 77 जिल्लाबाट आउनुभएको छ र जो दुर्गम ठाउँबाट आउनुभएको छ, उहाँहरू चाहिँ अब नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन गरेर अगाडि जाने भनेर नै उहाँहरू अठोटका साथ आउनु भएको छ। हामी दिउँसो मात्र पनि यहाँ देख्यौँ, हामी बिहानदेखि नै यहाँ महाधिवेशन स्थल यो बन्द सत्रको हल बाहिर छौँ। उहाँहरूले चाहिँ अब नेतृत्व परिवर्तन गर्नुपर्छ, जस्तै छुट्टा छुट्टै यहाँ बैठकहरू चलिरहँदाखेरि चाहिँ यहाँ महाधिवेशन पक्षधरहरू चाहिँ छुट्टै बैठकमा जाँदाखेरि चाहिँ त्यो बन्द कोठामा गरेको बैठक चाहिँ हामीलाई मान्य हुँदैन भनेर उहाँहरूले यहाँ नारा पनि लगाउनु भएको थियो। यसको मतलब चाहिँ उहाँहरू रूपान्तरणको पक्षमा हुनुहुन्छ र निर्वाचन आयोगले यहाँले जसरी भन्नुभयो कि समानुपातिक सूची बुझाउने बेलामा जसरी अन्तिम समयसम्म चाहिँ उहाँहरूले पर्खिनु भएको थियो, तर त्यो अवस्था चाहिँ म अहिले चाहिँ यहाँ देख्न सकिँदैन, किनकि अधिकांश महाधिवेशन प्रतिनिधिहरू चाहिँ यत्रो चिसोमा 3 दिनदेखि 2 दिन भनेको विशेष महाधिवेशन 3 दिनसम्म लम्बिँदा अब 4 दिन भोलिसम्म लम्बिँदाखेरि चाहिँ उहाँहरू नेतृत्व परिवर्तनकै पक्षमा हुनुहुन्छ र उहाँहरूले जसरी पनि यो नेतृत्व उहाँले जसरी आफ्नै ग्रासरुटबाट यो आह्वान गरेर चाहिँ महामन्त्रीहरूले उद्घाटन गर्नुभयो र त्यसको अब स्वामित्व लिनका लागि पनि उहाँले जसरी यो आग्रह गरिरहनु भएको छ, यो हिसाबले अहिले हेर्दाखेरि चाहिँ अब यो संवाद भयो भने कुन लेभलसम्ममा कम्प्रोमाइज गर्न सकिने भन्ने एउटा चाहिँ रहन्छ। अब नीतिको यो बन्द सत्रमा पेश भएको महामन्त्रीले पेश गर्नुभएको प्रतिवेदन नै पारित भइसके पछाडि त अब त्यसले वैधानिकता पाइसक्यो। बन्द सत्रका अधिकांश महाधिवेशन प्रतिनिधिहरूले ताली बजाएर त्यसलाई चाहिँ पारित गर्नुभएको छ भने अब पनि निर्वाचनको प्रक्रियामा चाहिँ उहाँहरूले संवाद चाहिँ त्यो निर्वाचन नहुनेमा उहाँहरूले संवाद गर्नुहुन्न कि कसरी चाहिँ कङ्ग्रेस एक ढिक्का भएर अगाडि बढ्छ र कङ्ग्रेस चाहिँ एकीकृत रूपमा पार्टी नफुटिकन कसरी अगाडि बढ्छ भन्ने विषयमा मात्र संवाद रहन सक्छ। त्यसबाहेक नेतृत्व चाहिँ अब फेरि पुरानै दोहोरिने, नेतृत्व परिवर्तन नगर्ने भन्ने विषय चाहिँ यहाँ त्यति धेरै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। सुषमा,
हजुर, अब यही यथास्थितिमै विशेष महाधिवेशन सम्पन्न भएर नयाँ नेतृत्व आयो भने नेपाली कङ्ग्रेस विभाजनतर्फ पुग्यो, सङ्घारमा पुग्यो भन्ने कुरा सही साबित हुने स्थिति देखिन्छ?
पक्कै पनि संस्थापन पक्ष र संस्थापन इतर पक्ष र विशेष गरेर महाधिवेशन पक्षधरहरूले जसरी आफ्नो दावी गर्नुभएको छ, यो सत्रको धारा 2 अनुसार चाहिँ यो विशेष महाधिवेशनको जसरी आह्वान गरिएको छ, उहाँहरूले हामीसँग बहुमत छ र विशेष महाधिवेशन प्रतिनिधिको 40% हस्ताक्षर हुँदा चाहिँ विशेष महाधिवेशन बोलाउन सक्ने विधानका कारणले गर्दाखेरि चाहिँ हामी वैध हो र हामीले हाम्रो हलले जे डिसिजन गर्छ त्यो चाहिँ वैधानिकता त्यसले प्राप्त गर्छ भनेर उहाँले दावी गरिरहनु भएको छ भने अन्य संस्थापन पक्षले चाहिँ त्यो त्यसरी अब त्यो चाहिँ एउटा भेला मात्रै हो, त्यो हलले गरेको कुनै डिसिजन मान्य हुँदैन भनेर यसरी भनिरहनु भएको छ। अब आज बेलुकासम्म त्यो वार्ता कसरी अगाडि बढ्छ, त्यो सकारात्मक त्यो वार्ता हुन्छ कि हुँदैन भन्ने एउटा पर्खाइ रहन्छ र त्यो वार्ता सकारात्मक भयो भने औपचारिक राम्रैसँग यो बन्द सत्रका यो कुराहरू र यो विशेष महाधिवेशन चाहिँ समापनतर्फ जान्छ। होइन भने चाहिँ अब कतै न कतै चाहिँ कङ्ग्रेस चाहिँ दुईटा भागमा विभाजन भएर फुट्ने भन्दा पनि गगन विश्वप्रकाशको एउटा समूह र त्यसै गरी संस्थापन पक्ष र त्यसै गरी शेखर कोइरालाको अर्को पक्ष भएर अगाडि जान सक्ने सम्भावना चाहिँ देखिन्छ। सुषमा।
हस्, धन्यवाद एलिसा जानकारीको लागि। हाम्रो टिभी जर्नलिस्ट एलिसा अर्याल हामीसँग अहिले विशेष महाधिवेशन स्थल भ्रिकुटी मण्डपबाट जोडिनु भएको थियो। अहिले पनि सकसको स्थिति देखिन्छ नेपाली कङ्ग्रेसमा। विशेष महाधिवेशन पक्षधरले जसरी महाधिवेशन गरिराखेको छ त्यसमा सहमति जुटाएर संस्थापन पक्ष र संस्थापन इतर पक्ष कसरी समेटिने हो र त्यसलाई कसरी एउटा किसिमको पार्टीलाई एक ढिक्का बनाउने भूमिका निर्वाह गर्न सक्छ भन्ने किसिमको एउटा प्रश्न र आम चासो पनि देखिन्छ। यही अवस्थाका बीच अहिले नेतृत्व चयनको लागि मनोनयन जसरी दर्ता हुनुपर्ने त्यसमा ढिला सुस्ती र केही प्रक्रियाहरू अझै पनि जारी रहेको भनेर हामीले उहाँले महाधिवेशन स्थलबाट जानकारी गराउनु भयो। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको सम्भावना रहेको बताएका छन्। संसद विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेका बेला उनले अझै पनि अदालतबाट पुनर्स्थापना हुने सम्भावना रहेको बताएका हुन्। मंगलबार झापा क्षेत्र नम्बर 2 मा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभामुख घिमिरेले संसद भङ्ग गरेर संविधानलाई जबरजस्ती लिक बाहिर पुर्याउने काम गरिएको बताए। उनले संविधान र कानून अनुसार आफूले आगामी फागुन 5 गतेसम्म पदीय जिम्मेवारी निर्वाह गर्नुपर्ने अवस्था रहेको जिकिर गर्दै सोही अनुसार अघि बढिरहेको दावी समेत गरे।
भदौ 27 गते राति करिब 11 बजेको आसपासमा संसद जबरजस्त भङ्ग गरिएको छ। संविधान त्यसमानेमा लिगभन्दा बाहिर लगिएको छ। तर सभामुखको संविधान र कानुन सम्मत के भनेदेखि अवधि रहेकोले गर्दाखेरि अब हुने भनिएको आम निर्वाचन 21 फागुनको भन्दा अगाडि 5 गतेसम्म अवधि रहेकोले गर्दाखेरि म सभामुखकै नाताले मैले यो गरेका कामहरूलाई त्यो पदीय हैसियतका साथ मैले प्रस्तुत गर्ने मौका पाएको मात्रै हो।
सभामुख घिमिरेले आगामी निर्वाचनमा भाग लिने वा नलिने भन्ने कुरा पनि पदीय जिम्मेवारीका कारण आफू टुङ्गोमा पुग्ने अवस्था नरहेको समेत स्पष्ट पारे। सर्लाहीमा बरहथुवा नगरपालिका र बागमती नगरपालिकाको नदी तटीय क्षेत्रमा व्यावसायिक रूपमा तरुल खेती हुने गरेको छ। यस क्षेत्रको किसानलाई यतिखेर तरुल खन्ने चटारो छ। यहाँ उत्पादन भएका तरुल काठमाडौँ स्थित कालीमाटी तरकारी बजार हुँदै देशका अन्य ठूला सहरसम्म पुग्ने गरेको छ। एक रिपोर्ट।
पछिल्लो समय सर्लाही जिल्ला व्यावसायिक तरुल खेतीको रूपमा परिचित हुँदै गएको छ। विशेष गरी सर्लाहीको पश्चिमी क्षेत्रमा पर्ने बागमती बरथवा नगरपालिकामा तरुलको व्यावसायिक खेती हुन्छ। तरुल जमिनमुनि फल्ने फल हो। घर तरुल, वन तरुल, हात्तीपाइले तरुल, सिमल तरुल, मुढे तरुल, पताले तरुल जस्ता धेरै प्रकारका तरुलहरू हुन्छन्। यससँगै पिँडालु, सकरखण्ड आदि पनि खाइन्छ। यस सिजनमा जे जति कन्दमूल उत्पादन हुन्छन् ती माघे संक्रान्तिको विशेष परिकार बन्छ। बागमती फाँटमा धमाधम तरुल खन्ने काम भइरहेको छ, जसले सयौं मजदुरको आम्दानीको स्रोत बनेको छ।
यसपालिको पहिलाको तुलनामा यसपालि तरुल फलाइ चाहिँ यसपालि कम छ। अब के भन्ने, यसपालि अब त्यस्तै हो। जे होस्, अब अहिले भाउ पाएर चाहिँ अलिकति भाउ आयो भने ठिकै छ, होइन भनेदेखि योभन्दा अगाडि चाहिँ अलिकति मारमै छ किसान।
किसानले अब रोप्दाखेरिको ठिकै छ आम्दानी भनौँ न, यो खेती गर्न सक्दाखेरि राम्रै रहेछ भनौँ न किसानलाई। अब यो आउँछन् व्यापारीलाई बेच्यो, अब 20-25 हजार, 20,000, 30,000को कट्ठाले व्यापारीले किन्छन्। अब उनीहरूलाई कोहीमा घाटा पनि जान सक्छ, कोहीमा डबल पनि भएको छ। अब त्यस्तै भइरहेको छ यो खेती गर्दा।
त्यति नभएको कारणले कहिले बारीबाट त्यति आम्दानी हुँदैन। भाउ भेट्यो भने राम्रो आम्दानी हुन्छ, भाउ भेटेन भने आम्दानी हुँदैन हामीलाई। अहिले सब बेचिसक्यो अस्ति नै, अहिले भाउ स्वात्त बढ्यो, अहिले चाहिँ तनाव परेको छ हामीलाई अहिले।
सिंचाईको राम्रो व्यवस्था नभएको बगर तरुल खेतीको लागि निकै उपयुक्त मानिन्छ। यहाँ उत्पादन भएका तरुल काठमाडौँ स्थित कालीमाटी तरकारी बजार हुँदै देशका अन्य ठूला सहरसम्म पनि पुग्ने गरेको छ। व्यापारीले किसानबाट हरियो बोट हुँदै खरिद गरेको तरुल मजदुर लगाएर धमाधम खन्ने काम गरिरहेका छन्। जमिनभित्र रहेको तरुल के कति फलेको छ भन्ने थाहा नहुने भएकाले व्यापारीले बोट हेरेर मूल्य लगाउँदा सधैँ मुनाफा हुन्छ भन्ने छैन। अघिल्लो वर्षभन्दा यो वर्ष तरुलले राम्रो मूल्य नपाएको व्यापारीको भनाइ छ।
तरुलको खेतीमा के छ भने सुरुदेखि नै आफ्नै हामी त किसान हो है, खेती गर्छौँ, खाद किन्नु जान्छौँ, खाद पाउँदैन। त्यसै एउटै खादको बराला 2000 2500 भन्छ। अब खादको 2000 2500मा तपाईँको बारी हामीले ठेक्का ल्याउँदाखेरि यसो पनि एउटा बारीलाई 25,000 30,000 35,000सम्म परेको छ। अब यति नाफा हुन्छ, यति फाइदा हुन्छ भन्ने एउटा हामीलाई भित्रबाट अनुभव छ भनेर गरेको खेती गर्दाखेरि सबै टोटल मिलाउँदाखेरि हामीलाई फाइदा केही छैन।
फागुनदेखि जेठसम्म रोपिने तरुल पुसदेखि फागुनसम्म खन्ने गरिन्छ। सर्लाहीमा 308 हेक्टर क्षेत्रफलमा झन्डै 5082 मेट्रिक टन तरुल उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्र मलङ्गवाकी सूचना अधिकारी सीमा कार्की बताउँछिन्।
सर्लाही जिल्लाको हाम्रो तथ्याङ्क हेर्ने हो भने तरुल खेती चाहिँ 308 हेक्टरमा चाहिँ तरुल खेती भएको हामीसँग तथ्याङ्क रहेको छ र उत्पादनको कुरा गर्ने हो भने चाहिँ 5082 मेट्रिक टन जति छ। र विशेष गरी यहाँ तरुल व्यावसायिक रूपमा खेती हुने ठाउँहरूमा चाहिँ बागमती नगरपालिका, त्यसै गरी बरथुवा नगरपालिकाका विभिन्न ठाउँहरूमा चाहिँ व्यावसायिक रूपमा तरुल खेती गरेको पाइन्छ।
सर्लाहीको दक्षिणी भेगका विभिन्न गाउँबाट युवादेखि वृद्ध उमेरका मानिस तरुल खन्न बागमती क्षेत्रमा आइपुगेका छन्। सर्लाहीको बागमती, राजघाट, सोल्टी, हजरिया, बरथवा लगायत क्षेत्रमा धेरै किसानले तरुल खेती गर्ने गरेका छन्। तरुल एकपटक रोप्ने समयमा र एकपटक गोडमेलको लागि मात्र मजदुर लाग्ने भएकोले यस खेतीबाट राम्रो आम्दानी हुने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
बालिग नेपाली नागरिकले नेपाली नागरिकता पाउनु संवैधानिक अधिकार हो, तर सिन्धुपाल्चोकी लालकुमारी श्रेष्ठले भने नेपाली नागरिकता पाउन 84 वर्ष कुर्नु पर्यो। सानैमा आमा बाबु गुमाएकी श्रेष्ठले 84 वर्षको उमेरमा नेपाली नागरिकता प्राप्त गरेकी छन्। जन्मदेखि वृद्धावस्थासम्म राज्यका कागजमा अदृश्य बनेकी लालकुमारीले मंगलबार नागरिकता प्राप्त गरेकी हुन्। एक रिपोर्ट।
विक्रम सम्वत 1998 साल राणा शासनको कठोर समय, सिन्धुपाल्चोकको बारबेसी क्षेत्र अन्तर्गत पर्ने पलाती गाउँमा एउटी बालिका जन्मिन्। नाम राखियो लालकुमारी श्रेष्ठ। तर त्यो नाम राज्यका कुनै पनि कागजमा कहिल्यै दर्ज भएनन्। 6 महिनाकी हुँदा आमाको र 15 महिनाकी हुँदा बुबाको निधन भएपछि लालकुमारीको जन्मदर्ता गराउने कोही रहेन। त्यसै दिनदेखि उनी राज्यका लागि अदृश्य बनिन्। विद्यालयको ढोका कहिले देखिनन्, अक्षर चिन्न पाइनन्। नागरिकता, अधिकार, कानुन यी शब्दहरू उनका लागि जीवनभर अपरिचित बने। विक्रमसम्म 2018 सालमा विवाह भयो, तर त्यो सहारा पनि लामो समय टिकेन। विक्रमसम्म 2030 सालमा श्रीमानको निधन भयो। साना साना एक छोरा एक छोरी, गरिबी र असुरक्षा सबै जिम्मेवारी एक्लै उनका काँधमा आइपर्यो। छोराछोरीको भविष्य खोज्दै उनी काठमाडौँ पुगिन्। घर घरमा काम गरिन्, इँटा बोकिन्, भारी उठाइन्, ज्याला मजदुरी गरेरै सन्तान हुर्काइन्। पछि फेरि उनी गाउँ फर्किन्। दाउरा, घाँस, अर्मपर्म र अरूको खेतबारीमा पसिना बगाउँदै जीवन बित्यो। 84 वर्षको उमेरमा पनि काम नगरी उनको जोहो टर्दैन। छोराछोरी भएर पनि बेसहारा जस्तो बनेकी लालकुमारीले जीवनमा कहिले अस्पताल देखिनन्। सरकारी कार्यालय त झन् परको कुरा। नागरिकता नहुँदा राज्यबाट पाउने सेवाबाट समेत वञ्चित हुनु पर्यो। पछिल्लो समय स्थानीयको सहारामा गत भदौ 30 गते उनले नागरिकताका लागि निवेदन दिन्, तर जवाफ आयो राज्यका कुनै अभिलेखमा उनको नाम छैन। अदालत जान समेत सुझाव दियो। लालकुमारीका लागि अदालत जाने कुरा सम्भव थिएन। अनि स्थानीय समाजसेवी अधिवक्ता सुषमा गिरी, स्थानीय रामकुमार पाठक, दधिराम पराजुली, पुरुषोत्तम कार्की, सुखदेव तिमल्सिना, अशोक पराजुली र स्थानीय तहका प्रतिनिधिहरूको पहलपछि बल्ल उनले नागरिकता पाएकी छन्। विक्रमसम्म 2082 साल पौष 29 गते चौतारा जिल्ला प्रशासन कार्यालयबाट लालकुमारी श्रेष्ठको नाममा नागरिकता जारी भयो। यो उमेरमा नागरिकता पाएकोमा उनी दङ्ग छिन्।
84 वर्षमा पाएँ, नागरिकता बनियो, राम्रो हो। अब वृद्ध भत्ता पाइन्छ होला है, पाउँछ होला। अब बनाउनु त पाउँथेँ, सुर्ता थियो, बनाउनु पाइएन र अनि अहिले चाहिँ बनियो, राम्रो भयो।
आफ्नै थाथलोमा कुनै पनि ज्येष्ठ नागरिकले अनागरिकको पीडा भोग्नु नपरोस् भन्ने उद्देश्यसहित स्थानीय समाजसेवीले यो पुण्य कामको पहल गरे। 6 महिनादेखिको निरन्तर सङ्घर्ष, पहल र सहकार्यपछि अन्तत नागरिकता जारी भएपछि लालकुमारी मात्रै होइन, उनलाई नागरिकता दिलाउनका लागि लागि परेका सबै अहिले खुसी भएका छन्।
हामीले निरन्तर यो 6 महिनादेखि सङ्घर्ष गऱ्यौँ र यहाँ धेरै ठाउँ ठाउँमा भएका असल व्यक्तिहरूको सबैको संयुक्त प्रयासले आज हामी लालकुमारी आमाको 84 वर्षको उमेरमा नागरिकता बनाउन सफल भएका छौँ। यो अवसरमा सबै सहयोगी मनलाई धन्यवाद दिँदै अब चाहिँ हाम्रो राज्यले आफ्नो नागरिकहरू कस्तो बनाउने भनेर गर्भदेखि नै एउटा राम्रो तयारी, टेक केयर गरेर वम टु टर्मसम्मको र मेरो राज्यलाई कस्तो खालको नागरिक चाहिन्छ त्यसमा चाहिँ लगानी गरोस्, ध्यान दियोस् र एउटा समृद्धिको आधार खडा गरोस्।
लामो समयसम्म राज्यका अभिलेखमा नाम नदेखिएकी लालकुमारी श्रेष्ठको नागरिकता प्रक्रिया जटिल थियो। आफन्त मार्फत शनाखत सम्भव नभएको अवस्थामा स्थानीय तहको सिफारिस, ओडा अध्यक्षको शनाखत र ज्येष्ठ नागरिकको साक्षीका आधारमा जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले लालकुमारीलाई नागरिकता दिलाएको हो। नागरिकता पाउनु नागरिकको मौलिक अधिकार भएको र वास्तविक नेपाली नागरिकलाई कागजको अभावमा राज्यबाट टाढा राख्न नहुने सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारी बताउँछन्।
उहाँको आवश्यकता अथवा उहाँको सचेतना अथवा उहाँलाई जानकारी भएर अथवा नभएर उहाँ आजसम्म नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्न सक्नु भएको रहेनछ।
एउटा संयोग पनि भनौँ, उहाँलाई सम्बन्धित निकायबाट कानुन बमोजिम सिफारिस सहितको निवेदन लिएर उहाँ आउनुभयो। हामीले सबै पक्षको मूल्याङ्कन गऱ्यौँ र मूल्याङ्कनका आधारमा उहाँलाई वंशजको आधारमा नेपाली नागरिकता उपलब्ध गराएका छौँ। यस्ता प्रकृतिका जो यथार्थमा सही नेपाली नागरिक हुनुहुन्छ र विभिन्न कारणले नागरिकता प्राप्त गर्न सक्नुभएको रहेनछ भने हामी त्यस्ता पक्षहरूको निवेदन प्राप्त भएमा प्रचलित कानुन बमोजिम बुझ्नुपर्ने पक्षहरू बुझेर हरेक नेपाली नागरिकलाई सकेसम्म सहज रूपमा चाहिँ नेपाली नागरिकता उपलब्ध गराउन हामी इच्छुक छौँ, प्रतिबद्ध छौँ।
नेपालको संविधानले 16 वर्ष उमेर पुगेका हरेक नेपाली नागरिकलाई नागरिकताको अधिकार सुनिश्चित गरेको छ। तर सानैमा अभिभावक गुमाएका लालकुमारी जस्ता धेरै नेपाली अनागरिक बन्नुपर्ने बाध्यता छ। लालकुमारीको नागरिकता पाउनु एउटा व्यक्तिगत जित मात्र होइन, राज्यको कमजोरी उजागर गर्ने ऐना हो। राज्य त्यति बेला मात्रै न्यायपूर्ण हुन्छ जब बोल्न नसक्नेका लागि आफै बोल्छ। एउटा प्रश्न अझै बाँकी छ। 84 वर्षसम्म नागरिकता नपाएर बाँच्नु परेको लालकुमारीको जीवनको हिसाब कसले दिन्छ? न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
राष्ट्रिय लिग फुटबल प्रतियोगिता बुधबारदेखि काठमाडौँमा सुरु हुँदैछ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने राष्ट्रिय लिग फुटबलको सम्पूर्ण तयारी पूरा भएको आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। लिगमा 17 क्लबको सहभागिता रहनेछ। लिगमा ए डिभिजन क्लबहरू Church Boys United, Machhindra Club, Police Club, Jawalakhel Youth Club, Satdobato Youth NRT, Tribhuvan Army, Manang Marsyangdi, Sankata Club, Friends Club, APF, Planning Boys United र श्री भगवती क्लब सहभागी हुँदैछन्। त्यस्तै एन्फा प्रेसिडेन्ट कपबाट छनौट भएका लालीगुराँस एसोसिएसन, चितलाङ क्लब, नवजनजागृति क्लब र काँक्रे बिहार स्पोर्ट्स क्लबले पनि राष्ट्रिय लिगमा सहभागिता जनाउँदैछन्। लिगको बुधबार हुने उद्घाटन खेलमा काँक्रे बिहार युवा क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। बुधबार नै हुने दोस्रो खेलमा श्री भगवती क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुने एन्फाले जनाएको छ। लिगको विजेता टोलीले 50 लाख रुपैयाँ पुरस्कार पाउने एन्फाले जनाएको छ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। गगन विश्वले पेश गरेका दुवै प्रतिवेदन विशेष महाधिवेशनको हलमा ध्वनि मतबाट पारित। निर्वाचन आयोगले कुरिरहेको विश्वको दावी, एकताको विषयमा हलले निर्णय गर्ने गगनको भनाई।
मनलाई पनि उनको मस्तिष्कलाई पनि कदममा कदममा गाँसेर जाउँ। हामी कसैको विपक्षमा छैनौँ, हामी काङ्ग्रेसको पक्षमा छौँ।
कंग्रेसको विवाद सहमतितर्फ जानै सकेन। देउबाको राजीनामादेखि अनेक अड्कोले विभाजनको खतरा, विशेष पक्षधरले विभाजन चाहेको संस्थापनको आरोप।
त्यही उदारताका साथ र पार्टी, देश र जनतालाई मध्यनजर राखेर उहाँहरू आउनुपर्छ।
नेकपामा 2479 केन्द्रीय सदस्यले लिए पद तथा गोपनीयताको शपथ। निर्वाचन केन्द्रित एकतामा प्रचण्ड माधवको जोड, बहुमत ल्याउने नेताहरूको दावी।
हामी निर्वाचनमा चाहिँ राम्रो परिणाम ल्याउन सक्छौँ, बहुमत ल्याउन सक्छौँ।
विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको सम्भावना रहेको सभामुख देवराज घिमिरेको दावी।
संसद भङ्ग गरेर संविधानलाई जबरजस्ती लिक बाहिर पुर्याएको आरोप।
मैले यो गरेका कामहरूलाई त्यो पदीय हैसियतका साथ मैले प्रस्तुत गर्ने मौका पाएको मात्रै।
र राष्ट्रिय लिग फुटबल प्रतियोगिता बुधबारदेखि काठमाडौँमा सुरु हुँदै प्रतियोगितामा 17 टिमको सहभागिता रहने। उद्घाटन खेलमा काँक्री बिहार र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुने। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।